गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै केही विशेष सपना फल लिएर प्रस्तुत भइसकेको छु। र आजको विषयवस्तु रहनेछ सपनामा तपाईँले दिदी बहिनी देख्नेमा कस्तो खालको फल प्राप्त हुनेछ। र विशेष गरेर आजको विशेषता यो रहेको छ कि सपनामा यदि तपाईँले कुनै देहावसान भइसक्नुभएका आमा अथवा बाबालाई देख्नुहुन्छ, यदि मृत भइसक्नुभएका आमा बुवालाई देख्नुहुन्छ भने के कस्तो तपाईँलाई सपनामा फल हुनेछ। कतिपय तपाईँले पूर्वजहरू आमा बुवाहरू सपनामा देख्नुहुन्छ, यसको विशेष आज म डिटेलमा जानकारी गराउन गइरहेको छु। अवश्य पनि ध्यान दिएर सुनिदिनु होला, यो हजुरहरूको लागि भनेर तयार पारेको छु। सपनामा यदि तपाईँले दिदी बहिनी देख्नुहुन्छ भने अवश्य पनि यसलाई शुभ मानिएको छ र साथसाथमा स्नेह तथा तपाईँमा सम्बन्धको मजबुतीलाई सङ्केत गर्दछ। यदि तपाईँको जीवनमा तपाईँले सपनामा दिदी बहिनी देख्नुहुन्छ र विपनामा पनि तपाईँका दिदीबहिनी हुनुहुन्छ भने अथवा हुनुहुन्न भने पनि अतै अन्त कतै न कतै पर्ने दिदीबहिनी, धर्म दिदीबहिनी अथवा विशेष गरेर आफ्नै यदि हुनुहुन्छ र यस्तो अवस्था सपना देख्नुहुन्छ भने बिहा गरेर दिएका दिदीबहिनी भए पनि, घरैमा भए पनि, साना बच्चा भए पनि, जस्तो भए पनि यदि दिदीबहिनीहरू हुनुहुन्छ र सपनामा दिदीबहिनी देख्नुहुन्छ भने अवश्य पनि तपाईँले हरेक नालनाता कुटुम्ब आफन्त इष्टजनहरूबाट र विशेष गरेर दिदीबहिनीहरूबाट भविष्यमा पनि तपाईँले माया प्रेम स्नेह पाउनुहुन्छ, उहाँहरूको आशीर्वाद पाउनुहुनेछ। र कहिल्यै पनि जीवनमा दिदीबहिनीको मन नरुवाउनु होला, नदुखाउनु होला भन्ने पनि सङ्केत गर्दछ। र उहाँहरूको अत्यन्तै दिदीबहिनीको सेवा सत्कार गर्नुभयो र उहाँहरूको आशीर्वाद लिनुभयो भने तपाईँको कुण्डलीमा बुध ग्रह बलवान हुनेछ। र बुध भनेको एउटा बुद्धिको कारक पनि हो। तपाईँलाई बुद्धिको क्षमता तपाईँको बढ्नेछ, स्मरण शक्ति तपाईँको बढ्नेछ र विशेष गरेर बुद्धि भएपछि बुद्धिमान व्यक्ति जहाँ पनि सर्वत्र पुजिन्छ। यो विशेष सपना तपाईँलाई सपनामा यस्ता कसैको आत्मीयता माया प्रेम स्नेह पाउनु छ भने अवश्य पनि तपाईँले यस्ता सपनाहरू देख्ने गर्नुहुन्छ। एउटा वैज्ञानिक साइकोलोजिकल हो यो सपनाको। र त्यस्तै गरेर यदि तपाईँले सपनामा बितिसक्नुभएका, देहावसान भइसक्नुभएका, यदि बित्नुभएका, स्वर्गवास हुनुभएका माता पिता देख्नुहुन्छ, बा आमालाई देख्नुहुन्छ भने, किनकि सपनामा उहाँहरू तपाईँले यसमा धेरै अवस्थाहरू हुन्छ। यदि बितेका आमा बुवा अथवा कुनै पनि पूर्वजहरू, तपाईँले आफन्तहरू कुनै पनि यस्ता बित्नुभएका गुरु दाजुभाइ बन्धुबान्धव कसैलाई पनि त्यस्ता पनि पूर्वजहरूलाई पितृहरूलाई यसरी देख्नुहुन्छ भने र उहाँहरू अत्यन्तै प्रसन्न अवस्थामा खुसी अवस्थामा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई चाँडै नै कतै न कतैका शुभ समाचारहरू, खुसीका खबरहरू तपाईँले सुन्न पाउनुहुनेछ। र तपाईँको लागि कुनै लटरी, कुनै सेवा, कुनै अफर, कुनै राम्रो नोकरी जागिर पेसा अथवा व्यापार बिजनेसमा फाइदा यस्तो हुनछ, या घरमा कुनै माङ्गलिक कार्य हुनछ, या पुत्र लाभ हुनछ, या विवाह हुनेवाला छ, या कुनै न कुनै त्यस्तो राम्रो केही कुरा हुनेवाला छ भने अवश्य पनि ती कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। र तपाईँ यदि विदेशको लागि कहीँ या ठुलो केही प्लानिङमा गर्दै हुनुहुन्छ र सपनामा तपाईँले मातापितालाई प्रसन्न अवस्थामा, बित्नुभएका मातापितालाई प्रसन्न अवस्थामा देख्नुहुन्छ भने अवश्य पनि तपाईँको कामहरू बन्नेछन्, तपाईँलाई सफलता मिल्नेछ, उहाँहरूको आशीर्वाद तपाईँले अवश्य पनि पाउनुभएको छ भन्ने बुझ्न सकिन्छ। तर यही सपना पनि यदि तपाईँले मातापिताको यदि आत्माले शान्ति पाएको छ, राम्रो छ भनेर जान्नुहुन्छ, यदि राम्रो अवस्थामा देख्नुहुन्छ भने, तर यदि यिनीहरू नै सपनामा दुखी अवस्थामा छन्, चिन्तित अवस्थामा छन् अथवा विरक्त अवस्थामा छन् या लाचार अवस्थामा छन्, भोके अवस्थामा छन्, केही खान पाएका छैनन् या एकदम दुखी निरीह अवस्थामा उनीहरू देखिन्छन् या क्रुद्ध अवस्थामा देखिएर तपाईँलाई कुनै गाली गर्दैछन्, श्राप दिँदैछन् अथवा रिसिँदैछन् अथवा तपाईँलाई केही श्राप दिन खोज्दैछन् अथवा तपाईँलाई एकदम रिसिएको पाराले हेर्दैछन् भने अवश्य पनि यो अत्यन्तै दुखी आत्मा उनीहरू मुक्ति हुन नपाएका अवस्था देखिन्छ र तपाईँबाट उनीहरूले केही आशा राखेको अवस्था हुनसक्छ। तपाईँहरूले उहाँको नाममा श्राद्धमा, कुनै तिथिमा या औँसीमा, हरेक औँसीमा तपाईँले उहाँको नाममा केही न केही पण्डितहरू बोलाएर या कुनै मन्दिरमा गएर केही दान दिन सक्नुहुन्छ, केही सङ्कल्प गरेर पितृको नाममा उहाँहरूको पितृको लागि तपाईँले पितृहरूको मन्त्र जप गर्न सक्नुहुन्छ र कुनै कन्या केटीलाई अथवा कुनै बटुकलाई या कुनै गुरुजनलाई या कुनै पण्डितलाई या साधु सन्त कसैलाई पनि तपाईँले मन्दिरमा लगेर कहीँ न कहीँ लगेर उनीहरूको नाममा केही न केही दान दक्षिणा या एक साको मिठो राम्रो खुवाएर एक पाइ शिर वस्त्र कपडा दिएर, शिरपाक वस्त्र कपडा दिएर आफूले सकेको दक्षिणा फलफुल केही दिएर तपाईँले उहाँलाई यसो खुसी बनाएर पठाउन पनि सक्नुहुन्छ। यदि भयो भने पनि तपाईँका पितृहरू खुसी हुनेछन्, किनकि उहाँहरूको मार्फत उहाँ पितृहरू नै त्यो पाउनुहुनेछ। तपाईँले गरेको फलको सँगसँगै तपाईँले गरेको पुण्यको फल उहाँहरूलाई नै फाइदा भएर उहाँहरूलाई मुक्त हुने आत्मा यदि कुनै मुक्त हुन नपाएर तपाईँलाई गाली श्राप रिस असफलता पितृदोष कुण्डलीमा लागेको छ भने पनि तपाईँको पितृदोष शान्ति भएर जानेछ। र यस्तै गरेर यदि सपनामा तपाईँले देहावसान भइसक्नुभएका आमा पिताको यदि लासलाई बोकेर तपाईँले मसान घाटमा लगेको देख्नुहुन्छ, मसान घाटमा तपाईँ जाँदै गरेको देख्नुहुन्छ, लास बोकेर हिँड्दै गरेको देख्नुहुन्छ अथवा त्यस्तो लास देख्नुहुन्छ भने पनि तपाईँलाई कतै न कतै अर्को बाटोबाट जानुभयो भने अथवा यस्तो तपाईँले सपनामा पैतृक कर्म त्यागेर धर्म त्यागेर अर्कै धर्म अँगाल्नु हुनेछ भन्ने पनि यसमा सङ्केत गर्दछ। यदि तपाईँले सपनामा आफ्ना मातापितालाई मसानघाटमा बोकेर हिँड्नु भएको, लास बोकेर हिँडेको देख्नुहुन्छ भने यसले के गर्दो रहेछ भने यस्ता सपनाले सकभर तपाईँले आफ्नो बाटो त्यागेर, आफ्नो धर्मलाई त्यागेर अथवा आफ्नो धर्ममा रहे तापनि तपाईँ आफ्नो धर्मप्रति त्यति सकारात्मक हुनुहुन्न अथवा त्यसप्रति त्यति पूर्ण तपाईँ समर्पित हुनुहुन्न, आफ्नो धर्मको परिपालना तपाईँ राम्रो तरिकाले गर्न पाउनु भएको छैन। कतै न कतै कुनै न कुनै विडम्बनाहरू जे पनि हुन सक्छन्, तपाईँले त्यस्तो कर्म तपाईँले गर्न नसकेको, नभ्याएको अथवा त्यति चासो नराखेको पनि हुन सक्ने सम्भावना रहन्छ यसमा। र त्यस्तै गरेर यदि जीवित आमा बुबाको सपना तपाईँले यदि जीवित आमा बाबालाई तपाईँले सपनामा मरेको बितेको देख्नुहुन्छ अथवा उहाँहरूको मृत्यु भएको देख्नुहुन्छ भने यस्तो अवस्थामा फेरि तपाईँ पिर मान्नु पर्दैन, उहाँहरूको आयुमा वृद्धि हुनेछ, उहाँहरूको नै आयु लामो हुनेछ। सपनामा तपाईँले आफ्नो आमा अथवा स्वयंलाई अथवा कसैलाई पनि जसको बारेमा जसलाई तपाईँले मृत्यु भएको देख्नुहुन्छ उसैको आयु लामो भएर जानेछ। यदि स्वयंकै मृत्यु भएको देखे तापनि तपाईँले आफ्नै पनि आयु बढ्ने खालको तपाईँले सङ्केत पाउन सक्नुहुनेछ। यसलाई राम्रो मानिन्छ यसलाई। र त्यस्तै गरेर यदि सपनामा तपाईँले आफ्नो मृत पुर्खाहरूले कुनै मासु भात खाँदै गरेको देख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। र यदि काँचो मासु देख्नुहुन्छ भने पनि अवश्य पनि त्यसलाई पनि झन् धनलाभको मान र सफलताको सङ्केत मानिएको छ। तपाईँको चाँडै नै कुनै नजिकको आफन्त वा दाजुभाइमा कुनै दुःखद खबर अथवा मृत्युको खबर पनि सुन्नुपर्छ भनिन्छ। मासु भात उहाँले पकाएको मासु भात खाएको अथवा आफूले खाएको देख्नुलाई त्यति राम्रो मानिएको छैन, तर काँचो मासु खाएको, काँचो मासु उहाँले दिएको अथवा तपाईँले कतै त्यस्तो काँचो मासुको थुप्रो देख्नुभयो भने अथवा कतै रगत त्यस्तो आफ्नो शरीरमा लतपतिएको, मासु लतपतिएको, बिस्टा बियर खाएको, रक्सी खाएको यस्तो देख्नुहुन्छ भने यसले तुरन्त शीघ्र धन प्रदान गर्ने खालको सपनाहरू मानिन्छन् यस्ता सपनाहरूलाई। र यस्तै गरेर तपाईँलाई काँचो लागिरहेको छ, सरी, यदि तपाईँलाई कसैले किराँती हो भन्छ भने अथवा उधौली अथवा उभौलीको बेलामा यदि तपाईँले सपनामा यस्ता पुर्खाहरूले जाँड रक्सी अनि माछा मासु यस्तो खाँदै गरेको देख्नुहुन्छ भने, यस्तो चाडबाडका दिनमा यस्तो देख्नुहुन्छ भने तपाईँको पुर्खाहरूले तपाईँबाट केही न केही आशा गरिरहेका हुन सक्छन् भनेर सङ्केत बुझ्न सक्नुहुनेछ। र अथवा तपाईँले आफ्नो कुल देवताहरूलाई अथवा कुलको चुलाको पूजा गर्न सक्नुहुन्छ। कुलहरूलाई केही न केही तपाईँले भोग दिन सक्नुहुन्छ। आफ्नो चलन चल्ती अनुसार, आफ्नो संस्कार अनुसार यदि भोग दिने चलन छ भने कुनै न कुनै पाठो अथवा परेवा, कुखुरा, हाँस जे छ तपाईँको चलन चल्तीमा यदि मांसाहार चल्ने खालको परिवारमा हुनुहुन्छ भने र मांसाहारले तपाईँले कुलान पूजा गर्नुभएको छ भने यस्तो अवस्थामा तपाईँले कुलानको पूजा त्यसरी पनि गर्न सक्नुहुनेछ। यदि ब्राह्मण हुनुहुन्छ, शुद्ध कर्मले ब्राह्मण हुनुहुन्छ र यदि आफ्नो धार दिने खालको चलन छ तपाईँको कुलानमा कुल पूजा तपाईँले त्यसरी धार दिएर गर्नुहुन्छ। शाकाहारी खालको किसिमको तपाईँको कुल पूजा हुन्छ भने तपाईँले नरिवल फोरेर घिउको धारो काटेर पनि तपाईँले त्यसरी पनि तपाईँले उहाँहरूलाई खुसी गराउन सक्नुहुनेछ, उहाँहरूको आशीर्वाद लिन सक्नुहुनेछ। र यस्तै गरेर यदि तपाईँले सपनामा अतिथिलाई देख्नुहुन्छ भने कुनै न कुनै तपाईँले प्रकारको कुनै न कुनै प्रकारको अतिथी देख्नुहुन्छ भने यसलाई दुःख तथा कठिनाइको पनि सूचक मानिन्छ। यदि मन नपरेको पाहुना तपाईँको घरमा आयो अथवा त्यस्तो अतिथि देख्नुभयो अथवा रहस्यमय अवस्थामा उसलाई तपाईँले केही गर्दै गरेको त्यस्तो अवस्थामा अतिथि देख्नुभयो भने यसलाई भने केही सङ्केत, केही गुप्त शत्रुहरू सलबलाउने अथवा तपाईँलाई कुनै न कुनै नयाँ कष्ट कठिनाइ आइलाग्ने भन्ने पनि बुझ्न सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। र हरेक भिडियोमा मैले केही न केही नयाँ नौलो तपाईँलाई दिने प्रयास कोसिस गरिरहेकै छु। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र यदि अनौठो अचम्मको सपनाहरू देख्नुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। र यदि वाट्सएपमा आएर सोध्नुहुन्छ भने अझ मलाई कमेन्टमा लेख्न धेरै टाइम नमिल्ने हुँदाखेरि कमेन्टमा लेख्नभन्दा तपाईँ यदि वाट्सएपमा मेसेन्जरमा आएर मलाई अनलाइनमा आएर सोध्नुहुन्छ भने म तपाईँलाई भोइसद्वारा तुरन्त पठाइदिन सक्नेछु। तपाईँले कुनै त्यस्ता आफ्ना जिज्ञासाहरू राख्न, सोध्न, हस्त रेखा देखाउन अथवा कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिना टेपन देखाउन चाहनुहुन्छ भने पनि अवश्य पनि त्यसरी वाट्सएप मार्फत अनलाइन मार्फत आउनुभयो भने अवश्य पनि तपाईँलाई पनि धेरै नै कुराहरू जानकारी पाउन सक्नुहुनेछ र मलाई पनि धेरै सहज हुनेछ। किनकि तुरन्त फोन गर्दा म कुन अवस्थामा हुन्छु, प्रायः पूजापाठमा भइरहेको हुन्छु, दिनभरि मेरो फोन नउठ्न सक्छ। त्यसैले तपाईँले साँझको नेपाली टाइम 6 बजीदेखि लिएर 7-8 बजीसम्म भित्रमा तपाईँले 9 बजीभित्रमा फोन गर्नुभयो भने प्रायः जसो त्यो समयमा म भेटाउन सक्छु। र कतिपय त्यसमा पनि केही बिजी त म हुने नै गरेको हुन्छु, किनकि अनलाइन मेरो काम अलिकति बढी नै आइरहेका हुन्छन् फोनहरू। धेरैजनाको फोन आउँदा कतिपयलाई उठाउन सफल भन्छ, कतिपयलाई बदला बदली गर्दा कतिपयको फोनहरू नउठ्न सक्छन्, काटिन सक्छन्। हजुरले फोन उठाउनु भएन भनेर रिसाउनु होला, त्यस्तो बेलामा पिर्न मान्नुलाई 1-2 दिन ढिलो जानु भए पनि अवश्य पनि म सबैलाई समेट्ने प्रयास गरिरहेकै छु र गरिरहने नै छु। हजुरले आएर भोइसमा कमेन्टमा कुनै पनि मार्फत अनलाइनमा आउनुहोला र अनलाइनको लागि मैले वाट्सएप नम्बर राखिदिएकै छु, 98 27 43 43 43 यो वाट्सएप नम्बर, इमो नम्बर यसमा चालु छ। यसैबाट ई सेवा पनि चालु छ। तपाईँले आफ्नो सामान्य शुल्क दिएर हजुरले आफ्नो जन्मकुण्डली चिनाटे पनि देखाउन परामर्श लिन चाहनुहुन्छ भने, कुनै समस्याहरू छन् भने अवश्य पनि आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। एउटा सेवाको अवसर पनि दिनुहोला भन्दै आजको पक्षबाट बिदा माग्न चाहन्छु। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।